बकया गाउँपालिका वडा नम्बर 9 का सोमार सिं घलान 2079 सालमा वैदेशिक रोजगारीको सिलसिलामा मलेसिया गएको थियो। घरको आर्थिक अवस्था राम्रो बनाउने सपना बोकेर उनी विदेश जाने निर्णय गरेका थिए। परिवारले ठूलो आशा राखेका थिए, अब विदेश गएपछि घरको अवस्था सुध्रिन्छ, परिवार खुसी हुन्छ भनेर विश्वास लिएका थिए।
थाहा छैन रे सबैजनालाई। मैले केही फेसबुक केही चलाउन मलाई आउँदैन। उनीहरूले भन्छ, ए कति म अनलाइन बसेर कति हेरेर गएछ, देख्नु भएको छैन, न मरेको हो कि न के होला, अब कहाँ लुकाएर बस्यो होला कि।
गाउँको एकजना साथी पनि मलेसिया जाने तयारीमा थिए। घरबाट उनीहरू सँगै नगए पनि काठमाडौँ पुग्दा विमानस्थलमा भेट भए। त्यहीँबाट उनीहरू एउटै एयरलाइनबाट मलेसियाका लागि उडे। मलेसियामा दुवैजना एउटै विमानबाट झरे। एयरपोर्टमा कम्पनीका मानिसहरू उनीहरूलाई लिन आएका थिए। उनीहरूलाई 3वटा बसमा राखेर कम्पनीतर्फ लैजान लाग्यो। सोमार सिं घलान र उनका साथी एउटै बसमा चढे। सोमार सिंह अगाडिको सिटमा बसेका थिए भने उनका साथी पछाडिको सिटमा बसेका थिए। यात्रा लामो थियो। थकाइका कारण उनका साथी बसमै निदाए।
उहाँ एकैचोटि जानु?
हजुर।
काठमाडौँ पनि एकैचोटि?
हजुर, यहीँ घरबाट चाहिँ दाइ अलग, म अलग हो। अनि काठमाडौँबाट चाहिँ बाहिरको लागि।
सँगै जानुभयो अनि सँगै एउटै प्लेनमा?
एउटै प्लेनमा।
उहाँ तल ओर्लिसकेपछि चाहिँ के भयो त्यो कुरा चाहिँ?
त्यो तल ओर्लिसकेपछि कस्तो भने त्यो बाहिर गएकोमा चाहिँ एकदम 120 जना जस्तो, अनि अब सँगै आउनु साथी सँगै जानुपर्छ दाइ भन्दै हेर्दै हेर्दै तिनवटा गाडी आउँछ है, 120 जनाको तिनवटा गाडी आउँछ। अनि दुईवटा गाडी सँगै हिँड्ने भनेर थाहा भएको है। भित्र अब पासपोर्ट त मान्छेमा अब अरू देशमा पनि गएको म, अरू देशमा त अब भित्र आउँदैन, त्यहाँ त भित्र आयो पाउँदो रहेछ, भित्र आएपछि लगदो रहेछ अनि पासपोर्ट सबै। अनि यता उता गर्दै गर्दै हेर्दै हेर्दै सँगै जानुपर्छ भनेर फेरि सुत्नुहुन्न है दाइ भने त्यो 9-10 जनाको अगाडि छ नि त्यो, अब छोटो मान्छे आउनु यसरी हेर्दै हेर्दै चढ्यो। म पनि चढ्दाखेरि अनि माथि जाँदाखेरि उसको सिटमा अर्को पऱ्यो। अब म त पछाडि जाउँ भनेर पछाडि बसेँ। अब त्यहाँ कतिखेर गयो कतिखेर रोक्यो, अब म झलक्क निदायो, त्यहाँदेखि थाहा हुने थाहा पाइने।
केही समयपछि उनी निन्द्राबाट ब्युँझिए, तर वरिपरि हेर्दा सोमार सिं घलान देखिएन। अनि उनले गाडी अगाडि पछाडि सबैतिर हेरे, तर सोमार सिंह थिएनन्। उनी अचम्ममा परे, भर्खरै बसमा थिए, कहाँ गए भनेर। बस कम्पनीमा पुग्दा पनि सोमार सिं घलान भेटिएनन्। उनले धेरै खोजे, तर केही पत्ता लागेन। यता नेपालमा उनको परिवार ढुक्क थिए। सबैलाई लागिरहेको थियो सोमार सुरक्षित मलेसियामा पुगेर काम सुरु गरिसकेका होलान्। तर 2-3 दिनपछि घरमा एउटा दुःखको खबर आए। खबर यस्तो थियो, सोमार सिं घलान मलेसियामा गएको कम्पनीमा पुगेको छैन।
कति दिनसम्म चाहिँ तपाईँहरूलाई हराएको भनेर थाहा भयो?
हराएको भनेर थाहा त भएको 3-4 दिनमै थाहा भएको।
त्यो खबर सुन्नासाथ उनका श्रीमती छाँगाबाट खसेझैँ भइन्। उनको मन भक्कानियो, आँखा रसाए। मनमा एउटै प्रश्न आयो, मेरो श्रीमान कहाँ गए? त्यसपछि उनी काठमाडौँमा रहेको मेन पावर कम्पनीमा पुगिन्। त्यहाँ उनले धेरै सोधपुछ गरिन्, तर मेन पावरले भने कुनै ठाउँमा अलमल परेका होलान्, चिन्ता नगर्नुहोस्, आउँछन्। यही आश्वासन लिएर उनी घर फर्किन्। दिन बित्दै गयो, हप्ता बित्यो, महिना बित्यो, तर सोमार सिंह घलानको कुनै अत्तो पत्तो थिएन। उनको श्रीमतीले हरेक दिन आशा गरिरहिन्, सायद भोलि फर्किएलान् भनेर। यसरी पर्खँदा पर्खँदै 3 वर्ष बित्यो, तर सोमार सिंह घलान अझै घर फर्किएनन्। केही दिन अघि विदेशबाट एउटा झोला मात्र घर आइपुग्यो। त्यो झोला सोमार सिंह घलानले नेपालबाट लगेको झोला थियो। झोलाभित्र केही कपडा र सामान मात्र थिए, तर सोमार सिंह घलान आफै थिएनन्। झोला त घर फर्कियो, तर सोमार सिंह घलान घर फर्किएनन्।
लो मैले झोला ल्यायो, अब यसो यस्तो भयो, अब सँगै गएको मान्छे सँगै बस्नुपर्छ भनेर मैले कति भन्यो, म निदाएछ, अब रातभरि सुत्न पाएन।
आज पनि उनको श्रीमती, घर परिवारका छोराछोरीहरू उनको प्रतीक्षामा छन्।
उनको अवस्था के भयो, उनी कहाँ छन्, अहिलेसम्म कसैलाई थाहा छैन। त्यसैले मलेसियामा बस्नुभएको नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु, यदि कसैले सोमार सिं घलानको बारेमा कुनै जानकारी पाउनुभयो भने कृपया परिवारलाई खबर गरिदिनुहोला। एउटा परिवार आज पनि आफ्नो प्रिय मान्छेको पर्खाइमा बसेको छ।